हजुरहरूले नयाँ समाचार थाहा पाउनु भयो त? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डियामा आइफोनहरू विस्तार नगर्न भनेर एप्पललाई सुझाव दिएका छन्, अर्थात् आदेश दिएका छन्। अब यो सँगसँगै एप्पल इन्डियामा प्रोडक्सन बन्द हुन्छ अथवा पहिलेको रेसियोमा हुन्छ, त्योभन्दा विस्तार मात्रै नहुने हो भन्ने कुरा चाहिँ बिस्तारै थाहा होला। हाम्रो के थियो भने इन्डियामा म्यानुफ्याक्चरिङ हुने बेस मोडल जस्तै 13, 14, 15 यो बेस भेरिएन्टहरू सस्तो थियो, जुन हाम्रो भ्याट बिलवाला अथवा विदेशबाट आउने भन्दा पनि इन्डियाको प्रोडक्सनहरू सस्तो थियो। तर कतिपयले हामीले गुनासो के सुनेका थियौँ भने कतिपय कस्टमरहरूले यसमा क्यामेरा राम्रो छैन, इन्डियन भेरिएन्ट राम्रो हुँदैन, इन्डियन भेरिएन्ट हामीलाई चित्त बुझ्दैन भनेर कतिपय कस्टमरहरूको गुनासो आइरहेको हुन्थ्यो। र हामीले चाहिँ इन्डियन भेरिएन्ट बेचिरहेका थिएनौँ, अन्य भेरिएन्टहरू मात्रै बेचिरहेका थियौँ। नेपालको अथोराइज भनेको इन्डियन भेरिएन्टमा आउँदैन, तर इन्डियन भेरिएन्ट निकै नै सस्तो थियो। तर अलिकति कस्टमरहरू पनि सेटिस्फाइड भइरहेको चाहिँ मैले पाएको थिइनँ। बेस भेरिएन्टमा चाहिँ इन्डियन नलिने भन्नुहुन्थ्यो, सोद्धाखेरि पनि कुन भेरिएन्ट हो भनेर सोध्नुहुन्थ्यो। अब युजरहरूको कुरा अनुसार चाहिँ क्यामेरामा पनि अलिकति थोरै फरक हुन्छ इन्डियन भेरिएन्टमा, मलाई चाहिँ त्यति चित्त बुझेन भनेर कतिजना इन्डियन भेरिएन्ट पऱ्यो, मेरो एक्सचेन्ज गर्नु पऱ्यो भन्दै पनि आइरहनु भएको हुन्थ्यो। अब कि त पुरै इन्डियाको पनि वर्ल्ड वाइड जस्तै एउटै क्वालिटी आउँछ, अथवा हुन त आइफोन प्रायः जसो इन्डिया बाहेक अन्त त हामीलाई एउटै क्वालिटी जस्तो लाग्छ। अब इन्डियामा चाहिँ कस्टमरहरूको गुनासो सुनिरहेको हुन्छ, इन्डियन भेरिएन्टमा चाहिँ अलिकति गुनासो सुनिरहेको हो। अब कि त सबै एउटै आउँछ अथवा कि इन्डियामा बन्द नै हुन्छ अथवा विस्तार मात्रै नहुने हो, धेरै मात्रामा जुन रेसियोमा अब बढ्दै जाने 25देखि त अझ बढ्ने, 27%को एराउन्डमा म्यानुफ्याक्चरिङ हुने भन्ने किसिमको कुराहरू थियो। अब त्यो विस्तार मात्रै बन्द हुने हो अथवा बन्द हुने हो त्यो चाहिँ केही दिन पछाडि थाहा होला। मैले चाहिँ जानकारी पाएको भएकाले हजुरहरूलाई पनि सेयर गरौँ भनेर यो भिडियो बनाएको। हवस् त, धन्यवाद।